एक दिन एउटा सुँगालाई देखेर यमराज हा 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 गर्दै हाँस्नु भएछ है। त्यो देखेर सुँगालाई एकदमै चिन्ता भएछ। मलाई हेरेर यमराज यसरी हाँस्नको कारण हो कि मेरो मृत्यु निश्चय छेउमा आइपुगेको छ भनेर के गरौँ के गरौँ भन्दै यसरी डरले बाटो बाटो हिँड्न थाल्नु भएछ। किनभने मृत्यु भनेपछि सबैलाई डर हुन्छ। अनि त्यहाँ गरुडजीलाई भेट्नु भएछ र गरुडजीलाई भन्नुभएछ, गरुडजी गरुडजी, मलाई हेरेर यमराजले हा हा गर्दै हाँस्नुभयो, त्यसको कारण यो हो कि मेरो मृत्यु निश्चय छेउमा आइपुगेको छ। तपाईँ त भगवान्सँग पनि जान सक्नुहुन्छ, यमराजसँग पनि जान सक्नुहुन्छ, जसरी हुन्छ मेरो मृत्यु तपाईँले रखाइदिनुहोस् भन्दाखेरि गरुडले हुन्छ त्यसो भए मेरो जिउमा बस्छ भनेर उसलाई सात समुद्र पर लगेर एउटा गुफामा थुनेर आउनुहुन्छ। अनि त्यो यमराज हाँस्नको कारण चाहिँ के रहेछ त सुँगालाई देखेर सोध्छु भनेर यमराजसँग गएर भन्नुहुन्छ, तपाईँ अस्ति सुँगालाई देखेर त्यसरी हाँस्नको कारण चाहिँ के थियो भन्ने बित्तिकै त्यो सुगाको आत्मा चाहिँ उडेर आएर दुवैजनाको छेउमा बस्छ। अनि त्यो देखेर गरुडजी छक्क पर्नुहुन्छ, यो सुँगालाई त मैले सात समुद्र पर एउटा गुफामा लुकाएर आएको थिएँ, यो कसरी मरेर यसको आत्मा यहाँ आयो भन्दाखेरि यमराजले भन्नुहुन्छ, म हाँस्नको कारण त्यही त थियो, किनभने यो सुँगाको मृत्यु लेखेको थियो सात समुद्र पर एउटा गुफामा बिरालोले मारेर। अनि यो सात समुद्र त पर जान सक्दैन, यो सुँगा कसरी मर्छ होला भनेर म सोचेर हाँसेको थिएँ। तर भगवान्को लीला हेर्नुहोस्, तपाईँले यसलाई बचाउनको लागि लानुभयो, तर तपाईँको द्वारा नै भगवान्ले उहाँ मृत्युको मुखमा पुर्याउनु भयो। त्यसैले हामीहरूले आफ्नो मृत्यु कहाँ हुन्छ, कसरी हुन्छ भनेर कहिल्यै डराइराख्नु हुँदैन, सोचिराख्नु हुँदैन। किनभने आफ्नो मृत्यु जहाँ छ, जसरी छ, त्यहाँ भगवान्ले पुऱ्याएरै छोड्नुहुन्छ। चाहे तपाईँ घरभित्रै लुक्नुहोस्, चाहे तपाईँ गोद्रेजमै बन्द भएर बस्नुहोस्, तपाईँको मृत्यु जहाँ छ जसरी भए पनि भगवान्ले पुऱ्याएरै छोड्नुहुन्छ, जस्तो त्यो सुँगालाई पुऱ्याउनु भयो। राधे राधे।